नमस्कार, डेमोजोङ खबरको साप्ताहिक समाचार कार्यक्रमको यो नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। म पल राई। यस कार्यक्रममा हामी हप्ताभरि राज्य, देश अनि विदेशमा घटेका मुख्य खबरहरूलाई समेटेर साप्ताहिक रूपमा हरेक शनिबार बेलुकी 8 बजे प्रस्तुत गर्ने गर्छौं। कार्यक्रममा सम्प्रेषण भएका खबरहरूबारे तपाईलाई के कस्तो लाग्छ हामीलाई लेख्न नभुल्नुहोला। त प्रस्तुत छ यस हप्ताका मुख्य खबरहरू। शासनलाई जनताको घर दैलोसम्म पुर्याउने उद्देश्यले कनेक्ट टु सीएम नाम दिएको एक विशेष प्लेटफर्म अक्टोबर 13 तारिकको दिन राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले गान्तोकको सम्मान भवनबाट लन्च गर्नुभएको छ। जनता केन्द्रित सो पहल मार्फत राज्यका आम नागरिकले आफ्नो चिन्ता र अन्य सेवाहरूको लागि सोझै मुख्यमन्त्री कार्यालय चिफ मिनिस्टर्स अफिससँग सम्पर्क गर्न सक्ने बताइएको छ, जसमार्फत समय सापेक्ष र प्रभावकारी जनसेवा सुनिश्चित हुने बताइएको छ। अक्टोबर 14 तारिकदेखि सञ्चालनमा आएको सो सुविधाको लाभ उठाउन जनताले 8001681188 8001681188 या 9332781188 9332781188 नम्बरमा सार्वजनिक बिदा साथै चाडपर्वको दिनमा समेत बिहानीको 10:30 बजेदेखि बेलुकी 4 बजेसम्म सम्पर्क गर्न सक्ने बताइएको छ। कनेक्ट टु सीएम पहल वर्तमान सरकारको आँगनमा सरकार भिजन अन्तर्गत लिएको पारदर्शी र समावेशी शासनको प्रतीक रहेको मुख्यमन्त्री प्रेमसिंह तामाङले बताएका छन्। सिक्किम युनिभर्सिटी छात्र सङ्घको इतिहासमा नै प्रथम फिमेल प्रेसिडेन्टको रूपमा दिव्या कार्की अक्टोबर 16 तारिकको दिन सिक्किम युनिभर्सिटीमा भएको छात्र सङ्घको चुनावमा निर्वाचित भएका छन्। कार्कीले प्रेसिडेन्टको पोस्टको लागि दुई अन्य पुरुष उम्मेद्वारलाई 490 भोट हासिल गरी पछि पार्दै जित हासिल गरेका हुन्, जोसँगै उनी सिक्किम युनिभर्सिटीको स्थापना भए यता छात्र सङ्घको प्रथम फिमेल प्रेसिडेन्ट बनेका छन्। 2025-26को लागि भएको छात्र सङ्घ चुनावमा कर्मछितेन भुटिया भाइस प्रेसिडेन्टको पोस्टमा निर्वाचित भएका छन् भने विमर्श गुरुङ जेनरल सेक्रेटरीको पदमा निर्वाचित भएका छन्। यसरी नै कृष्ण कुमार बाहुन जोइन्ट सेक्रेटरीको पदमा निर्वाचित भएका छन् भने Amrit Vishwakarma treasurer, Ritika Kalita secretary for academic affairs, Babita Chhetri secretary for social service affairs, Abhishek Luitel secretary for games and sporting affairs र Koshi Hangma Limbu secretary for cultural अफेयर्सको पोस्टमा निर्वाचित भएका हुन्। सिक्किम युनिभर्सिटी स्टुडेन्ट्स एसोसिएसनका नवनिर्वाचित कार्यकारी सदस्यहरूले शुक्रबार अक्टोबर 17 तारिकको दिन शपथ लिएका छन्। विश्व परिचित अमेरिकी कम्पनी गुगलको प्यारेन्ट कम्पनी अल्फाबेटले भारतमा 15 बिलियन अमेरिकी डलरको लगानी गर्ने भएको छ। राष्ट्रिय अनि अन्तर्राष्ट्रिय समाचार माध्यमहरू अनुसार अल्फाबेटले भारतमा गर्न लागेको सो लगानी 5 वर्षको अवधिमा बृहत एआई डेटा हब सेन्टरको निर्माणमा खर्च गर्ने भएको हो। आन्ध्र प्रदेशको विशाखापट्टनममा बनिने भएको सो एआई डेटा हब कम्पनीको अमेरिका बाहिर कुनै पनि देशमा रहेको सबैभन्दा ठूलो डेटा हब हुने भएको छ भने प्रस्तावित सो 1 गिगावाट एआई डेटा सेन्टरले AI infrastructure, renewable energy systems र बृहत फाइबर अप्टिक नेटवर्कलाई जोड्ने भएको हो। 2 वर्षभन्दा लामो सङ्घर्ष पश्चात अन्ततः मध्यपूर्वमा चलिरहेको भीषण र रक्तमय गाजा इजरायल सङ्घर्षको अन्त्य हुने आशा जागेको छ। सेप्टेम्बर 19 तारिक अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गरेको शान्ति सम्झौतालाई हमास र इजरायल दुवैले मान्ने भएपछि अन्ततः पहिलो फेजमा सिज फायर र दुवैपट्टिबाट बन्धकहरूलाई छोडिने सम्झौता भएको छ, जसको फलस्वरूप यो अक्टोबर 10 तारिकको दिन सिज फायर लागू भएको छ भने 13 तारिक हमासले 20 जीवित बन्धक छोडेको छ भने इजरायलले 1000 भन्दा अधिक बन्धक रिहा गरेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले बताएको छ। भएको सम्झौता र राष्ट्रपति ट्रम्पले घोषणा गरेको 20 बुँदे प्लान अनुसार अब गाजा स्ट्रिपको डिमिलिटराइजेसन हुने भएको छ भने अन्तर्राष्ट्रिय स्तरीकरण बलको निगरानीमा फलस्तिनी टेक्नोक्राट्सको पर्यवेक्षणमा पुनर्निर्माण र आउँदो समयको रोडम्याप तयार गरिने भएको हो। अक्टोबर 7, 2023मा हमासले इजरायलमा गरेको हमला पश्चात सुरु भएको भीषण सङ्घर्षमा गाजामा 65,000 भन्दा बढीले ज्यान गुमाएका छन्, जसमा हजारौंको संख्यामा महिला र बालबालिका पनि सामेल छन् भने इजरायली भूमिमा पनि 1000 भन्दा अधिकले ज्यान गुमाइसकेका छन्। विश्वको नै सबैभन्दा सम्मानित पुरस्कार मानिने नोबेल पुरस्कार 2025 को लागि घोषणा भइसकेको छ। 6वटा विधामा दिइने सो पुरस्कार गत हप्ता 5 विधा यानि मेडिसिन, फिजिक्स, केमिस्ट्री, लिटरेचर र पीसको लागि विजेताहरू घोषणा भइसकेको छ भने यो हप्ता अक्टोबर 13 तारिकको दिन अर्थशास्त्रको लागि घोषणा भएको छ। 2025 को लागि अर्थशास्त्रको लागि नोबेल पुरस्कार जोएल मकिर, फिलिपे अघियोन र पिटर हविटलाई प्रदान गरिने भएको छ। 2025 को नोबेल शान्ति पुरस्कार ओस्लोमा डिसेम्बर 10 तारिकको दिन प्रदान गरिने भएको छ भने अन्य पुरस्कारहरू पनि स्टकहोममा सोही दिन प्रदान गरिने भएको हो। आजलाई यति नै। आउँदो हप्ता शनिबार 8 बजे साप्ताहिक समाचार कार्यक्रमको अर्को अङ्क लिएर आउने नै छौँ। तबसम्म म पल राईलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।